बिरामी भएर मेरो बुढी यार अहिले यस्तो बिजोग गरिरहेछन्। यतातिर नेचुरल बब्बाल पुल छ है, यस्तो दामी भएको छ नि है बादलहरू त। हेलो गाइज नमस्ते, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ हामी बुढाबुढी धिरी गाउँमा जाँदैछौँ ढोरपाटन 4मा। बिहानै गाडीमा जान पनि पाएन गाइज, गाडीमा जानु त हुन्थ्यो, मेरो बुढीको फेरि शिक्षक तालिम चलेको हुनाले जान पाएन। अब चाहिँ ठ्याक्क आजबाट बसाइ चाहिँ ढोरपाटन 4तिर हुन्छ। दामी दामी भ्लग आउनेवाला छ साथीहरू। अब त्यो गाउँहरू कस्तो छ, रीतिरिवाज कस्तो छ सब तपाईँहरूलाई देखाउने छु। त्यसैले सब्सक्राइब गर्नुभएको छ भने च्याप पलाएर सब्सक्राइब हान्नु होला। त्यही हो साथीहरू, अब घरबाट हिँड्यो 11 बज्यो होइन। अब हामी 1-2 बजीसम्म तल भिमगिथे झरेर आज बसाइ कता हुन्छ हेरौँला होइन, आजको यात्रा कस्तो हुनेछ हेरौँला साथीहरू। त्यही हो, अब घर छोडेर जाँदैछु होइन। अब बसाइ घरको अलिक कम कम हुने भयो गाइज, अब घरमा 1-2 महिनापछि होला सायद। आमा गयो है, ल बस्नुहोस्, ल तपाईँको बारी लहर गयो, म त कक्क लाग्यो गाइज। अब हेर्न सक्नुहुन्छ यार, यत्रा जेब्रा बोकेको छ होइन। मेरो बुढीले छोडेर गएछिन् यार। आलु मकैहरू यति ठुल्ठुलो भइसकेको छ टक्क पारामा होइन। त्यही हो यार साथीहरू, आज चाहिँ लोत थाकिन्छ है, मलाई थाहा छ। हिजो दिनभरि होइन 3 गेम खेलेको गाइज भलिबल, ज्यान अझै दुख्दैछ हौ, राम्रोसँग ठिक भएको छैन। अब आज फेरि हिँडाइ त्यस्तै हुने भयो, गाह्रो छ गाइज, गाह्रो छ बाबुलाई, गाह्रो छ नि है। ल मेरो बुढी त गयो नि त यार, के हो र यार यस्तो यार, झोली झम्पट बोकेर नि भागिदिने यार। त्यसलाई थाहा छैन गाइज, म सुटुक्क गएर भ्लग बनाउँछु है, बिल्ला हुन्छ भनेर त्यसले भागेछ क्या त्यो, त्यसले अब भ्लग स्टार्ट गर्छ भनेर चलाक छ क्या मेरो बुढी। अब भारे घाँस यति भइसकेको छ काट्ने। ए बुढी बिचरा मेरी बुढी, के गर्ने यस्तो छ जिन्दगी हेर्नुहोस् त। एउटा झोला तिनवटा, दुईवटा झोला एउटा जेब्रा, तिनवटा बोकेका बुढीले, मैले चाहिँ दुईवटा गाइस। तर गाह्रै छ साथीहरू यात्रा। बुढी अनि तिमीले त आमालाई गयो भने भनेर हो नि त, यता हेर न। यस्तै छ है झोले जिन्दगी, आज यहाँ छु है भोलि त कहाँ हो कहाँ, यस्तै छ है झोले जिन्दगी।
Oh my God! Wow!
जस्तो देखेँ एउटा बुढी। बुढी यता हेर न, यात्रा कस्तो हुन्छ त आज? जिताएको त छैन नि। यता हेर न बुढाल भनेपछि यता हेरिदेऊ न, यता क्यामेरामा हेर न, यता हेर भनेको कस्तो भयो यार, जितायो।
सक्दिनँ हिँड्न।
लगे ल हिँड ल। ल गाइस त्यही हो होइन, अब हामीहरू झर्दैछौँ, अब यसो तलतिर जान्छौँ अनि थकाइ मेट्ने मेट्ने ठाउँतिर हुन्छ कि कता कता हुन्छ हेर्दै गरौँला, भेट्दै गरौँला है त। ल गाइस हामी चाहिँ यहाँ भालु डाँडामा आएर रेस्ट गरिरहेछौँ टक्क पारामा। यता पारीतिर हेर्न सक्नुहुन्छ हाम्रो दर्लिङ गाउँ, यतादेखि उताको चाहिँ निगलपानी, यो हाम्रो यताको एरिया चाहिँ चिसापानी, टक्क चिसापानी झलमल्ल दामी देखिएको छ यति बेला। अलि माथि चाहिँ हाम्रो गाउँ लेलमेला, अलि यता चाहिँ नुन्थला घरुका यतातिर टक्क पारामा। त्यही हो साथीहरू, अब गाउँ पनि छोडिदियो के रे, यस्तै छ। अब हामी पुग्ने त उतै हो गाइज यार, यतै हो। कति बेला हो कति बेला हो बाबा नि, गाह्रो छ। बुढीलाई लोचिरहेको छ बिचरालाई। ए क्यार त बुढी यस्तै हो कर। कस्तो छ त नि?
म त हिँड्दैन।
कस्तो भयो यात्रा यहाँसम्मको?
अनि गाडी बिना त गाह्रै।
गाडीमा अब जाने वातावरणै मिलेन त के गर्ने त रे?
रिस उठ्ने।
भइहाल्छ नि जिन्दगीमा, के के हो र।
बरु पढ्दा बरु
जाम ल। त्यही हो गाइस, टक्क पारामा होइन। अब हामी चाहिँ यहाँदेखि जान्छौँ, अब फेरि तलतिर झर्न टन्नै टाइम लाग्छ। अझै के के हुन्छ हामी घुम्दै घुम्दै जानेछौँ र तपाईँहरूलाई देखाउँदै देखाउँदै जाउँला है त साथीहरू। ल अगाडि भेटौँला है त। ल गाइस, हामी चाहिँ टक्क यहाँनिर आएर रेस्ट गरेको छौँ होइन। बुढी पारी गएकी छिन्, टक्क हेर्न सक्नुहुन्छ दामी बडीघाट खोलाको बगर, यतातिर नेचुरल बब्बाल पुल छ है। सही हो गाइस होइन। यसमा हामीले रिल्स बनायो, टिकटक भिडियो बनायो, टक्क फोटो खिचायो दुईटा, ट्याक्क फेसबुकतिर गएर हेर्न सक्नुहुन्छ है, टिकटकतिर देख्न सक्नुहुन्छ। पानी हेर्नुहोस् न सललल बगिरहेको छ है। बडीघाट खोला मिसिने जाने पानी है यो, बडीघाट 10 को पानी है त साथीहरू। यो चाहिँ हेर्नुहोस् न दामी बवाल गाइस यार, हेर्नु न भ्यू, बादल हेर्नुहोस् आकाशतिर फोक्का फोक्का, यस्तो दामी भएको छ नि है बादलहरू त बवाल यार, दामी। हेर्नु न भ्यू, आकाशको भ्यू हेर्न सक्नुहुन्छ। आमामामामामा पुरै छाडम के गाइस यार होइन, सुन्दरताको त खानी हो नि फेरि। त्यही हो साथीहरू, अब यतातिरको वन जङ्गलहरू हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ यति ठुलो पात छ होइन। यहाँनिर तपाईँहरूलाई देखाउँछु म मौरी, यहाँ धेरै मौरी छ है साथीहरू, बनमौरी, भिरमौरी टक्क। त्यही हो साथीहरू होइन। मेरो बुढी उहाँ गएर आएकी छिन् बिचरा, यता यस्तो छ माथितिर। त्यही हो साथीहरू, अब चाहिँ यहाँ टक्क टिकटक बनाइयो, एक दुईटा फोटो खिचियो होइन, मजै आयो टक्क खोलाको पानी हेर्दै आनन्द आयो साथीहरू। यहाँसम्म चाहिँ हामी सकुशल बब्बाल तरिकाले आइरहेको छौँ होइन। अब कस्तो हुन्छ अबको यात्रा, अझै 1 घन्टा चाहिँ हिँड्नुपर्छ। 1.5 घन्टा हिँडिसक्यो गाइस यार, दिमाग खराब छ गाइस यार। अब 1 बज्न थालेको छ, अब त्यही 2-3 बज्छ होला भीमगिथेसम्म झर्दाखेरि। त्यही हो यार, यस्तो भारी भारी कुराहरू छन् कि ब्यागहरू नि बोक्ने गाह्रो छ गाइस यार। अब यस्ता यस्ती झालाङ झुलुङ बोकेर हिँड्नुपर्छ, के गर्ने, बसाइ सरेसी होइन, यस्तो छ बाटो चाहिँ है। अब हाम्रो बडीघाट 10 चाहिँ यहाँदेखि उँभो हो, अलि माथिदेखि। बाई बाई गाइस, अब चाहिँ अलिक पछि भेटौँला होइन। गाउँको अब नेचुरल भ्यूहरू यस्तो बवाल बवाल हुन्छ नि साथीहरू। अब त म अब 2-3 हप्ता पछाडि फर्केँ भने तपाईँहरूलाई दामी दामी भ्लग देखाइदिने छु होइन। त्यस कारणले गर्दा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला है। बुढी हाँस न हाँस, मेरो बुढी पुरा चौबारीमा बसी छिन्। के छ बुढी, कस्तो भयो यात्रा?
मर्न थालेको।
डो भयो साँच्ची? अब त्यसो नभन नि बुढी, बिचराले यो त्यस्तै गरुङको छ होला, त्यो ब्याग त्यस्तै, अर्को अगाडि ब्याग, गाह्रो छ होइन बुढी? ल जाउँ न त बोको, ल हिँडौँ। यात्रा अब रेगुलर गर्नुपर्छ, बाटो अलि यस्तो छ गाइज अब चाहिँ। ल बुढी लेट नगर कि हिँड। ल त साथीहरू अगाडि भेट्दै गरौँ ल है त। ल गाइज हामी फाइनल्ली नजिक नजिकै छौँ है अब भीमगिथेको। यो डाँडादेखि तल चाहिँ भीमगिथे हो, यो डाँडादेखि यतापट्टि बाटो चाहिँ, यता बाटो चाहिँ बुर्तियाङ जाने यता त थाकेर यहाँ लोट परेछ नि यार बुढी, यत्रो सामानले जितायो बिचरालाई यार। डह्रो बज्दै आएको क्या जहिले त 2:30 पो भइसक्यो त, यति बेला हामी पुग्नु पर्ने हो,
3:30, 3:30।
तर हामी आज पुग्न सक्ने भएनौँ। यता हेर्न कस्तो थकैला हो साँच्चै, बिचराले थकाइला अरे, मन रातो न पिरो भएछु गाइज यार, लोड भयो के, बक्तार हिँड्यो होइन, अनि त्यस कारणले गर्दाखेरि लोड परिरह्यो क्या।
भारी भारी नभएको।
यस्तो छ जिन्दगी होइन। त्यही हो साथीहरू, अब यहाँ एकछिन रेस्ट गर्छौँ होइन, त्यहाँ त अलिकति अगाडि जान्छौँ, कता कता जान्छौँ, के के हुन्छ आजको काम होइन, हेर्दै गरौँला भेट्दै गरौँला है त। लगायत हामी फाइनल्ली यहाँ पसलनिर आयो है, बसौँ बुढी टक्क पारामा बसेर जुस सुस खाएर जानुपर्छ यार। दामी गाउँ हेर्दै टक्क होइन, हेर्न सक्नुहुन्छ यतातिर दामी दामी लोकल टाइपको घरहरू छ। एउटा यो हेर्नु न, कहाँ आरएस लाएर बसेको बुढी, त्यसरी बस्ने होइन नि त। झोलाले त यार लोड पारेन गाइज, यो म्याकुरीमा ओए लोड पारेछ मलाई यसले, आज दिनभरि टक्क यति छ होइन। मकै हेर्न सक्नुहुन्छ बब्बाल भइरहेछ यार। यहाँसम्मको त अब मैले खासै बाटो क्लिपहरू खिच्न पाएन साथीहरू, हातमा जेब्रा छ होइन, खासै मोबाइल ल्याउन सकिन्न, त्यही भएर होइन। कस्तो हुँदैछ तपाईँहरूलाई हेर्दा होइन, रमाइलो लाग्यो होला। नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है। ल बुढी के खाने? म त रेड बुल लभर हो। ल ल चेस हानौँ कि ल सिधा लौ न। ल बिरामी भएर मेरो बुढी यार अहिले यस्तो बिजोग गरिरहेछन्। खै ल चेस हान्ने के? चेस हान्ने भनेको हेलो
गर्न गर्नु न।
केही भनेको नमान्ने यार, के अप्ठ्यारो बुढी बिहा गरेर गए जिन्दगीमा यार। अब जुस खाऊ भन्दा पनि अब कर नगर्नु न अरे, अनि मैले के खान दिउँ त तिमीलाई? के बिजोग गरायो यार मेरो बुढीले त यार। यस्तो छ साथीहरू टक्क यो गाउँ हेर्नुहोस् न दामी रहेछ यार। अब हामी भिङ्गिथे नजिक हो गाइज, म खासै क्लिप खिच्दैन भिङ्गिथेको, अब बुर्तियाङ गइन्छ होला सिधै। त्यही हो साथीहरू, अब म चाहिँ हल्का रेड बुल हानिदिन्छु अनि त्यसपछि जान्छु इनर्जी निकालेर। ल भेट्दै गरौँला है त। लगायत फाइनल्ली हामीहरू चाहिँ खाना खाएर टक्क बसिरहेको छौँ बुर्तिवाङमा होइन। कस्तो भयो बुढी आजको यात्रा? निकै डरनाक।
धन्य मरिनु दुईटा कुम्भ हो त
बुढीको त कुमै दुख्यो अरे गाइज, साँच्ची हो।
यत्रो औषधि खानु छ।
बिरामी भएर बुढी यार बाटोमा गाइज यार बल्ल बल्ल लिएर है। त्यही हो, हामी त होलमा सुत्या गाइज, त यत्रो धेरै छ यार बेडहरू, सुत्ने दुईजना होइन, अलि सधैँ बसिराख्ने होटेल टक्क अलि अरू रुम पुरै प्याक भइरहेछ।
म त सफा गर्ने।
ए बस्दिउँला त ठिकै छ भनेर एडजस्ट गरेर बस्छ, यत्रो बेडमा को को सुत्ने होइन। सो त्यही हो साथीहरू होइन, अब भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अब चाहिँ मैले भ्लग इन हानिदिन्छु। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भोलिदेखि अर्को भ्लग दामी आउँछ होइन। बिस्तारै अब तपाईँहरूलाई सबै कुराहरू राम्रो बनाएर देखाउने छु। कमेन्ट गर्नु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ टक्क पारामा। त्यही हो साथीहरू, ल यो भिडियोबाट छुटौँ, अर्को भिडियोमा भेटौँला। बाई बाई, टेक केयर है त।